ट्रेलर देख्दा यस्तो गुजबम्स आएको, यस्तो एक्साइटिङ भएको। फेरि पनि भन्छु, धमिलो पहाड हेर्नु 19 तारिक डिसेम्बर जानुपर्ने हुन्छ।
नमस्ते सबैजनालाई।
एउटा गोर्खाहरूको इतिहास हो।
हामी समक्ष आइपुग्नु भएकोमा धेरै धेरै धन्यवाद टक्राउँदछौँ।
ला आजै बिहा जस्तो लाग्यो त मलाई त। डान्स प्र्याक्टिस पनि हुँदैछ हामी दिदीबहिनीको होइन। मसँग मुभी हेर्नु जानुहुन्छ 10 जना, प्लिज कमेन्ट।
10 जनाको लागि अहिले मेरो पनि लगनको ओटिपी आएको छैन।
उहाँहरू साँच्चै नै हाम्रो निम्ति एउटा तारा हो।
धमिलो पहाड हाम्रो नेपाली मुभी, हाम्रो जातिको आन्दोलनको विषयहरूमा बनिएको movie. Hi everyone, Darshan, welcome or welcome back to my channel again. This is Rishta Lama. अनि आज फेरि पनि म अचानक भ्लग स्टार्ट गर्दैछु किनभने म आज जाँदैछु एउटा मुभीको प्रिमियरमा, which is धमिलो पहाड होइन, हाम्रो नेपाली मुभी, हाम्रो जातिको मुभी। आफ्टर सो लङ मैले कुनै मुभीहरूको प्रिमियर हेर्नु जाँदैछु। अन्त धमिलो पहाडको चाहिँ मैले एकदमै बेसी सुनेको थिएँ, it is about दार्जिलिङको पहिलाको होइन आन्दोलनको विषयहरूमा बनिएको मुभी छ अरे। I'm so excited, त्यही भएर जानुपर्छ, हेर्नुपर्छ। त्यहाँनिर आज निर्पानेमा चाहिँ धमिलो पहाडको प्रिमियरको इभेन्ट हुँदैछ। सो त्यहाँनिर हामी इन्फ्लुएन्सरहरूलाई चाहिँ बोलाउनु भएको थियो, त्यहाँनिर चाहिँ मलाई पनि बोलाउनु भएको थियो। त्यसको लागि पनि धेरै धेरै धन्यवाद हाम्रो धमिलो पहाडको टिमहरूलाई बोलाइदिनु भएकोमा। अन्त मलाई चाहिँ दादाले पुऱ्याइदिनु आँट्नु भएको छ। सो या
दादा घोडा हुन्छ, दादा घोडा देखा न कस्तो हुन्छ।
दादाको फोटो यहाँनिर मेरो दाजुले चाहिँ पुऱ्याइदिनु आँट्नु भएको छ। निधार फुटाएर हो, कसले हान्दै हान्दै मेरो दाजुलाई निधारमा थाहा छैन। एनिवेज जस्ट किडिङ। आज चाहिँ हाम्रो त्यहाँनिर त्यो इभेन्ट छ। Let's go, let's enjoy.
मेरो दादा कस्तो ह्यान्डसम छ छैन
आज चाहिँ त्यहाँनिर इभेन्ट छ, कस्तो हुन्छ के हुन्छ, be with me, keep watching. I'm so excited किनभने धमिलो पहाड नेपाली मुभी हो। अन्त हामीले आफ्नो जातिको मुभीलाई होइन हेर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, माया दिनुपर्छ। तँलाई हेर्नु मन छ?
हिरोमै हुनुपर्छ ल।
यत्तिको नाटक चाहिँ गर्नु पऱ्यो मेरो दाजु भएर।
ह्यान्डसम के ह्यान्डसम कमी छु, हिरोमै हुँदा के हुन्छ?
यत्तिको गफ दिन्छ है तपाईँहरूले, सिधा सिधा भन्नुहुन्छ मेरो दाजुहरूलाई, ऊ हिरो मै हुनुपर्थ्यो, म जतिको ह्यान्डसम को छ भन्दैछ।
अब।
यहाँ हेर्देऊ न त एकपल्ट, हाई भनिदेऊ। यत्तिको नाटक चाहिँ गर्नु पऱ्यो। ल गाइस जाउँ अन्त हेरौँ। टक्क इभिनिङ आज 4:30 हुँदैछ, अन्त हामी जाँदैछौँ। यो सनसेट पनि हेर्नु न कस्तो मजाको देख्दैछ। म पनि गाइस कहिले काहीँ सोध्छु कि युट्युबर नभएको भए म पनि सिङ्गर हुन्थ्यो होला। के भन्छौ? ब्लक नगर्नुहोस् है मलाई, अनसब्सक्राइब नगर्नुहोस् ल मेरो गीत सुनेर। एनिवेज यो अबिना जाओ छोडकरको यो ग्रुप, उयो लेजेन्डरी सिङ्गर्सहरूले गाउनुभएको थियो गीत होइन, एकदम राम्रो छ यो वाला भर्जन, तपाईँहरूले पनि सुन्नु सक्नुहुन्छ। सौरेन्द्र सौम्यजितवाला स्पोटिफाईमा पनि छ।
बोलाइरहेको छौँ मिस रिस्ता लामा साथै मिस खवास। उहाँहरू एकजना युट्युबर ब्लगर हुनुहुन्छ भने एकजना miss Khawas bike rider blogger हुनुहुन्छ। उहाँहरूलाई हामी मञ्चमा निम्ताइरहेको छौँ खदा र सम्मान दिनको निम्ति। उहाँहरूलाई तपाईँहरूले यति डरलाग्दो भ्युवर्स छ कि मलाई त घरिघरि लोभ लाग्छ, कहाँ म 10 भ्युज भएको मान्छे कहाँ हेर्नु त 10K 20K 100K है, 100K सम्म भएकोहरू उहाँहरू। र अझै बिचमा आउनुहोस् न, तपाईँहरू जस्तो इन्फ्लुएन्सरहरू अझै यस्तो राम्री राम्रीहरू आउँदा त मेरो भित्रबाट काम छुटेर आउँछ, तर पनि बोल्नु चाहिँ पर्छ, के गर्नु होइन। र उहाँहरू साँच्चै नै हाम्रो निम्ति एउटा तारा हो, किनभने हामीले धेरै इन्फ्लुएन्सरहरू टाढो टाढोको हेर्छौँ, कुनै को कोलाई हेर्छौँ, तर हाम्रै गाउँकोहरू कोही बेला छोडिन्छ क्या। तर जब हामी युट्युबमा हेर्छौँ नि उहाँहरूको भ्युवर्स, उहाँहरूलाई फेरि अर्को गाउँकोले अर्को देशकोले हेरिरहेको हुन्छ। र त्यो उहाँहरूलाई सम्मानको निम्ति म मिस्टर सञ्जित प्रधानज्यूलाई मञ्चमा निम्ताइरहेको छु। मिस्टर सञ्जित प्रधानज्यूकोबाट उहाँहरूलाई सम्मान। हामी धमिलो पहाडले हरेक इन्फ्लुएन्सर हरेक क्षेत्रलाई सम्मान गर्दै आएको छौँ। मिस्टर सञ्जित प्रधानज्यू उहाँ फेरि खत्रै हुनुहुन्छ, उहाँलाई नचिन्ने कोही छैन। फेरि उहाँको पनि प्रशंसा गर्दा गर्दा घाँटी सुक्ला जस्तो हुन्छ। उहाँ एउटा रिपोर्टर मात्र नभएर एउटा मिडियाकर्मी, खतरा क्वेसन सोध्ने, नेताहरूलाई आछु आछु बनाउने र उहाँकोबाट सम्मान जोरदार ताली। मिस खवास, मिस खवासलाई तपाईँले इन्स्टाग्राममा हेर्न सक्नुहुन्छ भने रिस्ता लामालाई तपाईँले युट्युबमा हेर्नुहोस्। र उहाँलाई हामी धमिलो पहाडकोबाट हामी समक्ष आइपुग्नु भएकोमा धेरै धेरै धन्यवाद टक्राउँदछौँ।
नमस्ते सबैजनालाई।
अनि हाम्रो धमिलो पहाड 19 डिसेम्बरमा रिलिज हुँदैछ। तपाईँहरूलाई म विनम्र निवेदन गर्दछु, यहाँ मात्रै नआएर सबैजना हलमा पनि आएर हेरिदिनुहोस् अनि हाम्रो युट्युबमा पनि हेरिदिनुहोस्। Thank you.
वा वा उहाँहरूले ल धेरै धेरै धन्यवाद। तपाईँहरू आफ्नो मञ्चमा विराजमान गर्न सक्नुहुन्छ।
गाइज, अन्त म चाहिँ अघि नै आइपुगेको। अन्त यहाँनिर अघि हामीलाई सम्मानहरू गर्नुभयो। यहाँनिर प्रोग्राम चाहिँ स्टार्ट भइसकेको छ, हुँदैछ। म चाहिँ त वासरुम आएको थिएँ हो दिदीसँग, अन्त जाँदैछु। ठिकैको मजा आउँदैछ। मुभीको ट्रेलर पनि हेरेँ मैले अघि, मैले अलिकति क्लिप पनि लिएको छु। एकदम एक्साइटिङ थियो हेर्दाखेरि त। एकदम बेसी मान्छे छ, पर हुँदैछ इभेन्ट चाहिँ। मेरो दा यहाँ चाहिँ मेरो नेपाली क्रिएटिभ दालाई भेटिसकेको छु होइन।
उहाँहरूले
अन्त यहाँनिर हामी आइसकेको छु।
मिस्टर सञ्जित प्रधानजी, तपाईँले टेन्सन नलिनुहोस् न यार, म छु त तपाईँलाई।
दाको पनि भेरी सुन।
के खानुहुन्छ? चिया पानी बिस्कुट? बिस्कुट भनिपठाएछु नि। ल सम्मानको निम्ति हामी खदा
यहाँ दा पनि हुनुहुन्छ। हेलो।
म चाहिँ एलइडीको पछाडि नै बस्ला जस्तो छ, टुप्लुक टुप्लुक आइबस्नु है।
सबैजनालाई 19 डिसेम्बरमा चाहिँ धमिलो पहाड हेर्न चाहिँ जानुपर्छ भन्न चाहन्छु है।
आजको सेकेन्ड हिरो तपाईँ भने तपाईँले ल र उहाँलाई सम्मान र जोरदार ताली।
हामी पनि आउँछौँ। हस् त।
धेरैजना छ है। र तपाईँहरूलाई पनि हामी यही अनुरोध गर्छु कि यो मुभीलाई एकपल्ट थिएटरमा गएर तपाईँले हेरिदिनुहोस् र हाम्रो गोर्खाको एकता हुने बेला पनि आएको जस्तो पनि लाग्दैछ अहिलेको यो वर्तमान सिचुएसनहरू हेर्दाखेरि। म डाइरेक्टली कतिवटा कुरा भन्नु सक्दिनँ किनकि सोसियल मिडिया चलाउनु धेरै साह्रो छ। अनि तपाईँले एकपल्ट यो मुभी पनि हेरेर तपाईँको हाम्रो जुजु बाजेहरूले है, हाम्रो आमा बाबाहरूले हामीलाई कसरी हुर्कायो होला, कसरी बढायो होला भन्ने यो कुरा प्रतिष्ठा देखाएको छ यो मुभीमा। र त्यो समयमा कति दुःख थियो, घरमा कति पीडा थियो, बाबा आमाले हामीलाई कसरी हुर्कायो होला भन्ने मेरो आमाले अहिले पनि भनिरहनुहुन्छ क्या। अनि हामीलाई के अरे अलैँची भारीमा सुताउनु भएको, म चाहिँ 5 दिनको सुत्केरी थिएँ अरे क्या मेरो आमा, म यो 86को आन्दोलन हुँदाखेरि। अनि मेरो आमाले जहिले पनि कुरा गरिरहनुहुन्छ क्या, पुरा दुःख गरेर हुर्काएको तिमीहरूलाई। अनि त्यो आन्दोलनमा चाहिँ मेरो बाबालाई चाहिँ त्यस्तै भएर मारेर पनि फ्याँकेको अरे, तर बाँचेर आएको अरे क्या मेरो बाबा चाहिँ 3 दिन बादमा। अनि योसँग एकदमै इमोसनल छ क्या, भोलिको दिनमा कतै नेता भइहाल्छु कि।
साँझ खुलेर आउनु जुनसँगै हेरौँला। पोइट्री लेखेको थिएँ है, प्रस्तुत गर्न चाहेँ है। यतिका वर्षहरू बितेपछि पनि कहिलेकाहीँ अचानक याद कसरी आउँदो? यतिका वर्षहरू बितेपछि पनि कहिलेकाहीँ अचानक याद कसरी आउँदो? संसारकै अन्तिम मान्छे जस्तो माया गरेका मान्छेहरू, संसारकै अन्तिम मान्छे जस्तो माया गरेका मान्छेहरू सुटुक्क कसरी हराउँदो? सिन्दुर र पानी घोलेर खानुपर्छ, त्यो पनि गयो उनीहरूको। उनीहरूले चाहिँ के गर्नुपर्छ भने सुपारी डल्लो हुन्छ नि, डल्लो सुपारी खुलुत खुलुत निल्नुपर्छ। दा हाम्रो ऊ दाजु भयो होस्, अर्को प्रबल दाजु भयो, उनीहरू चाहिँ बर भएको भए चाहिँ ज्वरो आइसक्थ्यो, यस्तो ज्वरो आइसक्थ्यो होइन। हामी चाहिँ अलिकति एलिजिबल ब्याचलर हो। अनि बाई the way मेरो पनि लगनको ओटिपी आएको छैन, मैले यो सिङ्गल छु भनेर एडभर्टिजमेन्ट गरेको जस्तो म हो। अब बर भए त तपाईँको ज्वरो आइसक्थ्यो, जाँडो हो भने चाहिँ दा किरा भइसक्थ्यो, त्यो किरा मात्रै खानु पर्थ्यो, त्यहाँदेखि प्रेग्नेन्ट भइहाल्छ, किरा मात्रै खानु पर्थ्यो।
जन्मसिद्ध अधिकार हो, भारतको संविधानले दिएको हक हो।
केटाहरू छिटो भाग, मान्छेहरू मार्यो, कुटुरुटु गोली चलायो आन्टी।
जय गोर्खा, जय गोर्खा, गोर्खाल्यान्ड हामीलाई चाहिन्छ, चाहिन्छ।
आज गोली चल्नु सक्छ है सर।
किन चल्छ? एक दिन हामी सबै छोडेर जानुपर्छ।
अहिलेसम्म चाहिँ भाइले के के शिकार गरिसक्नु भएको छ त? शिकार खोज्दैछु।
गोर्खाल्यान्ड कस्तो हुन्छ? पछि पाएर चाल पाइहाल्छ नि। हामी सबैले नै पाउँछ। अन्त हामी एकजनाले मात्रै पायो भने? भइहाल्छ नि, हामी मिलेर पालो पिलो राखौँ न ल। ल।
सस्पेक्ट 25-30 किलोमिटर रेडियसभित्र हुनुपर्छ। त्यो राति हामीले रोकेको ड्राइभर हो त सर। यो मान्छेलाई चिन्नुहुन्छ?
तपाईँहरू कतिजना जानुहुन्छ?
हामी परिवारै सबै जाने हो।
उताबाट सिकाउनु हुँदैछ, तपाईँ मात्रै भन्नु त,
मलाई त सिकाउनु पर्दैन,
आमालाई सिकाउनु पर्दैन।
के सिकाइदिउँला नि।
सपरिवार, सपरिवार आमालाई पनि जोरदार ताली। हाम्रो आमाले झन् मेरो फोटो खिचिरहेको, लु खिच्नुहोस्, लु खिच्नुहोस्। ल अब
जय गोर्खा, अझ एकपल्ट जय गोर्खा। निरपानीको भूमि मलाई थाहा छ, धेरै लामो समयदेखि राजनीतिक अचार भएर पिसिएको हो। यहाँको मानिसले गोर्खाल्यान्डको आन्दोलनहरूमा धेरै भूमिका निभाएको छ, तर पहाडको राजनीति गर्ने नेताहरूले हमेसा निरपानीलाई एउटा भिन्न प्रकारले छोडिदिएको मलाई तितो अनुभव छ। अनि हामी तराईलाई पहाडको राजनीतिले धेरै पिसेको पनि छ। अनि आज यस ठाउँमा हामी जतिजना पनि भेला भएका छौँ, साँच्चै यो मुभीलाई हेर्न भन्दाखेरि पनि यो मुभीमा एउटा गोर्खाल्यान्ड भन्ने शब्द सुन्दा तपाईँहरू साह्रै बेसी भावुक भएको छ। मलाई धेरै अनुभव भइरहेको थियो अघि। हो त, गोर्खाल्यान्डलाई माया गर्नुहुन्छ? हामी सबै गोर्खा हो। अनि यो फिल्म चाहिँ फिल्म होइन, मैले हिजोदेखि भन्दैछु, यो पिक्चर, यो फिल्म एउटा गोर्खाहरूको इतिहास हो। गोर्खाल्यान्डको 86 आन्दोलनमा गोर्खाहरूले गरेको त्याग बलिदान, युवाहरूले भोगेको, एउटा पुरुषहरूले भोगेको, हाम्रो नारी दिदीबहिनीहरूले गरेको त्याग बलिदान एवं अत्याचार कस्तो हो त भनेर यथार्थमा देखाएको इतिहास हो। हामी अहिले धेरै फिल्महरू बलिउडको हेर्ने गर्छौँ, गान्धीजीमा आधारित बनिन्छ, शहीद भगतमाथि आधारित बनिन्छ। त्यस्तै यो फिल्म पनि गोर्खा जातिले गरेको त्याग र बलिदानमाथि आधारित फिल्म हो। तपाईँले हेर्न नभुल्नुहोस् होला। सबै गाउँको घरको हरेक व्यक्ति एक एकजना छिमेकीलाई लाँदै लाँदै यो गोर्खाहरूको बलिदानको इतिहासलाई चाहिँ भुल्न नदिउँ, मर्न नदिउँ। त्यसै त फिल्मको नाम धमिलो पहाड छ। अनि वर्तमानमा पहाड चाहिँ धलिमली पहाड भइरहेको अवस्थामा तपाईँहरू सबैजनाको उपस्थितिले साँच्चै हाम्रो जातिलाई माया गर्नुहुन्छ। हाम्रो।
कसले यहाँ जाँदिनँ भन्दैछ त? को हलमा जानुहुन्छ? जानुपर्छ, हामी जानुपर्छ। 19 डिसेम्बर 2025, यो 19 डिसेम्बर भनेर वाक्य भइसक्यो हुनुहोस्, तर जानु चाहिँ होस् है हलमा। ल, 19 डिसेम्बर 2025 धमिलो पहाडको पिक्चर हेर्न, धमिलो पहाड पिक्चर हेर्न तपाईँहरू प्लिज हलसम्म जाइदिनु होला। र
सो गाइज हामी चाहिँ फर्क्यौँ होइन। यहाँनिर उहाँहरूले मलाई सम्मान गर्नुभयो, यहाँनिर टोकन अफ लभ दिनुभयो, स्टेजमा निम्ताउनु भयो, खदा लगाइदिनु भयो। अन्त हामीले मुभीको ट्रेलर पनि हेऱ्यौँ, एकदमै राम्रो लाग्यो। तिमीलाई कस्तो लाग्यो राजा लामा?
दामी गोर्खाल्यान्ड, we want Gorkhaland है।
दामी है। It's all about Gorkhaland. हाम्रो दार्जिलिङको नेपालीहरूले चाहिँ होइन, पहिला पहिला 46को आन्दोलनमा चाहिँ हाम्रो बाजे बोजू पुर्खा पुर्खाले चाहिँ कसरी चाहिँ त्यो समय कटाउनु भयो, त्यो समयमा चाहिँ कस्तो हुन्थ्यो हामीले त देख्नु पाएन नि त, सुन्नु मात्रै भएको। तर यो मुभीमा चाहिँ हामीले हेर्नु सक्नेछौँ होइन। हामी प्रत्येक दार्जिलिङको गोर्खाली नेपाली, नेपालको नेपाली पनि सबैजना हामी दाजुभाइ दिदीबहिनीहरू होइन, सबैजनाले हेर्नु पर्ने हुन्छ यो मुभी चाहिँ, सपोर्ट गर्नुपर्ने हुन्छ। ट्रेलर देख्दा यस्तो गुजबम्स आएको, यस्तो एक्साइटिङ भएको हुन्छ नि, अम्बो त्यो पल पल त्यो खुनको रगतहरू हेर्दाखेरि त्यो मोमेन्ट हुन्छ नि कस्तो थियो होला त्यति बेला। र अब यो चाहिँ हामीले हाम्रो दार्जिलिङको इतिहासलाई चाहिँ एउटा मुभीको द्वारा हेर्नु पाउँछौँ, धमिलो पहाडको द्वारा होइन। त्यो चाहिँ हामीले मिस गर्नु हुँदैन। सबैजना 19 डिसेम्बरमा चाहिँ सिनेमा हलमा गएर, आइनक्समा गएर, जहाँ गएर पनि हेर्नुपर्ने हुन्छ होइन। के कस्तो छ प्रिमियरहरू पनि हामी पछि जानेछौँ।
गोर्खाल्यान्ड भन्छ
यो चाहिँ ट्रेलर मात्रै रहेछ, सो म तपाईँहरूलाई पनि भन्ने छु ट्रेलर नै बब्बाल थियो कि, मलाई चाहिँ अति मन पर्यो। अन्त गाइस घर आएर टक्कसँगले चेन्ज गरेर अब चाहिँ हामी जाँदैछौँ बिहा घरमा। तपाईँहरूलाई याद नै छ हाम्रो घरमा फाइनली बिहा हुँदैछ होइन। अस्ति तपाईँहरूले सपिङ गरेको देख्नुभयो होला। भोलि चाहिँ हाम्रो बिहा हो होइन। त्यही भएर अब चाहिँ हामी जाने त्यहाँनिर कामहरू सघाउने, हाम्रो डान्स प्र्याक्टिस पनि, डान्स होइन डान्स प्र्याक्टिस पनि हुँदैछ हामी दिदीबहिनीको होइन, हाम्रो प्यारीको लागि। त्यही भएर डान्सहरू पनि सिक्नुपर्ने छ। छिटो छिटो राजाको हुडी लगाएर हामी दुईजना चाहिँ जाँदैछौँ। फेरि पनि भन्छु धमिलो पहाड हेर्नु 19 तारिक डिसेम्बर जानुपर्ने हुन्छ हलतिर। जहाँ हुनुहुन्छ जहाँकै पनि हलतिर लाग्न सक्छ। यहाँ सिलगढीमा हुने, यहाँ वरिपरि हुने आइनोक्स जान सक्नुहुन्छ। टिकटको दाम पनि बेसी पर्दैन, 250 टु 300मा आफ्नो ऐतिहासिक चिज हेर्नु पाउँदा होइन, खुसी हामी गर्वको कुरा हो यो।
180 पर्छ हौ टिकट।
कति पर्छ अरे?
180 रुपियाँ पर्छ।
तपाईँ दिनुहुन्छ 180 मलाई? ए 10,000 10जना।
10जना लिएर जाऊ, 10जना लिएर जाऊ, म दिन्छु सबै 10जना मेरोबाट।
लु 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 लु, हाम्रो मेरो चाहिँ आयो यहाँनिर प्रड्युसर, मुभी हेर्ने प्रड्युसर आइसकिसकेको छ मेरो।
10जनाको लागि
वा thank you. 10जनाको लागि चाहिँ मेरो दाजुले पैसा दिन्छ अरे टिकट हेर्ने। I'm so happy.
Gorkhaland,
10जना को को जानुहुने प्लिज कमेन्ट गर्नु। यो मेरो क्षेत्रको मान्छेहरूले सिलगढी, जबडा, खरसाङ कहाँ कहाँको मान्छेहरू मसँग मुभी हेर्नु जानुहुन्छ 10जना, प्लिज कमेन्ट।
10जनाको लागि म
10जनाले चाहिँ मलाई कमेन्ट गर्नु पर्यो म मुभी हेर्नु जानुको लागि म लान्छु 10जनालाई चुज गरेर। प्लिज कमेन्ट गर्नुहोस् न तल यहाँ वरिपरिको मान्छेहरूले, म तपाईँहरूलाई मुभी हेर्नु लान्छु।
10जना हुन्छ भने म गर्नु लान्छु नि।
लु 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 10जनालाई धमिलो पहाड हेर्नु चाहिँ मेरो दाजुले लाने भयो। त्यसैले हाम्रो मिटअप पनि हुन्छ। बिहा घरमा त दह्रो गीत बज्दैछ त, जाउँ न कुद्दै। बिहाको जानु, बिहामा जानु लागि म यस्तो कुद्दैछु गाइस। तपाईँहरूले मेरो यस्तो क्यारेक्टर चाहिँ फेरि बाहिर मलाई भेट्दा देख्नु हुँदैन नि, गाउँघरमा मात्रै। बोल यहाँ हाम्रो आन्टीहरू काम गर्नुहुँदैछ दनादन। ल वा वा वा, ए hello hello hello, welcome welcome. ल ए बिहाको भात खानुहोस्। मासु भात छ बिहाको? मासु भात, मासु भात खानु आएको गाइस म बिहाको। ल ए हाम्रो चाहिँ आजदेखि मासु भात पाकिसक्यो, दनादन खसी। Wow mutton rice. ला आजै बिहा जस्तो लाग्यो त मलाई त। कति बेला आउनुभएको?
म त अघि आएर काम साम सकेर बसेको।
हेलो गाइस, हेलो भनेको। भोलि के हो हाम्रो? कसको बिहा हो? ए किसने छुवा ऐसा भात खानु है मजाले, अड्किन्छ घाँटीमा। आन्टी इन्डियन बिहा पनि खानु पर्यो अहिले, इन्डियन बिहा। सङ्गीता आसु बिहा भोज खाऊ है, बिहा भोज। भाउजू अड्किन्छ है। आन्टी के हुन्छ अरे? के हुइदिया? खानु है मजाले। यहाँ सबैजना खाना खानु हुँदैछ।
खाइदिया, काम गरिदिया, खाइदिया।
यहाँनिर बोइजहरू छ, बोइजहरू के गर्दैछ हौ त? बोइजहरूले के गर्दैछ यहाँनिर? हेलो एभ्री वान, हेलो भन्नु न सबले। बाबा यहाँ हेलो भनिदिनु। गुड। यहाँनिर नहाँस्नु है भाउजू, अड्किला अहिले खाँदा खाँदै। भाउजू कम्ती खानु न हौ, पहाड छ त हौ भात त। ए यो भ्लग चाहिँ म हेर्छु हेर्छु भन्नु न एकपल्ट त। कति खानुहुन्छ गाइज हाम्रो भाउजूले भात मेरो भ्लग हेर्दै। ए वा कस्तो राम्रो देखेको हाम्रो भाउजूलाई। वा भाउजू चाहिँ भाउजू बिस्तारै खानु है, अड्किला त्यो मासुहरू न।
भाउजू यो छ नि, यो
ए यस गाइस, लौ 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 लौ, बिस्तारी बिस्तारी बिस्तारी। प्र्याक्टिस गोइङ अन गाइस। यहाँनिर सिकाउँदा सिकाउँदा भएपछि गुरुआमा सिकाइदिनु अलिकति। लौ के अरे
कुखुरा पक्रेको मार्नु पर्यो यसरी।
आई मिनु ल
ए सजिलो गरौँ न, अल्छी लाग्यो। कस्तो सजिलो छ बहिनी।
दिदी एउटा डान्स हार्डै छैन।
खेतालो जाँदा लाएको माया।
यहाँनिर हाँस्दा गाइस हेरि नै हाल्नुभयो, यहाँ आएर हामीले डान्स पनि प्र्याक्टिस गरेँ। अन्त अनदर थिङ is धमिलो पहाड once again the best movie हुन्छ नि, best trailer I've ever watched. It's so exciting किनभने it's all about हाम्रो 86को आन्दोलन होइन, अन्त हाम्रो गोर्खाल्यान्डको लागि चाहिँ कसरी लडेको थियो मान्छेहरू, हाम्रो गोर्खाजहरू हुन्छ नि, त्यो सब छ। So it's kind of related to every Nepali. त्यही भएर पनि 19 डिसेम्बरमा सबैजना फेरि पनि भन्छु हेर्नु जानुहोस् होला होइन, धमिलो पहाड। एनिवेज भोलि पनि हाम्रो घरमा बिहा छ। So yeah, I'll end this vlog. Next भ्लगको लागि स्टे ट्युन। बाई।